चाहिँ बन्द गर्नुहुन्छ, अरूले पनि असर गरेर अरू पनि बन्द गर्नुपर्छ, तर अलकत्र चाहिँ बन्दै गर्नुपर्छ। अरू अप्सनै छैन।
मोरङको सुन्दरहैचाको एक उद्योगको कारण उत्पन्न प्रदूषणले स्थानीयलाई प्रतिकूल असर पुगिरहेको छ। गन्ध आउँछ, आँखा पोल्छ, श्वास फेर्न समेत कठिन हुन्छ। केही त बिरामी पनि भए, जसकारण स्थानीय आक्रोशित हुँदै विरोध प्रदर्शनी पनि गर्छन्। तर सञ्चालक भने मानव स्वास्थ्यप्रतिको होइन, सहज उद्योग सञ्चालन गर्न पाउनेमा मात्र गम्भीर छन्। सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 6 स्थित दुर्गा मन्दिर टोलमा रहेको पूर्वाञ्चल कन्स्ट्रक्सन मेल इन्डस्ट्री प्राली सुन्दरहैचाको अलकत्र उत्पादन गर्ने अस्पाल प्लान्ट बस्ती नजिक भएको कारण स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकोले स्थानीय बारम्बार आन्दोलित छन्, तर समस्या जहीँको त्यहीँ छ। स्थानीय भन्छन्, यस प्रकृतिका उद्योग सञ्चालन गर्नु पूर्व वातावरणीय प्रदूषण अध्ययन गरी त्यसको प्रमाणपत्र समेत लिनुपर्नेमा सो नगरी प्लान्ट सञ्चालन गर्दा आफूहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको छ। यदि यो प्लान्ट यही स्थानमा चल्ने हो भने बालबालिका तथा दीर्घ रोगीहरूको स्वास्थ्यमा झनै ठूलो समस्या आउनेछ।
मेरो घर चाहिँ फ्याक्ट्रीदेखि ठिक्क त्यो एउटा होली खल्सी छ नि, त्यो खल्सीको डिलकै हो, त्यहीँ हो म। सबभन्दा फ्याक्ट्रीको छेउकै हो म। त्यसमा हामीलाई फाइदा केही छैन, त्यसमा बेफाइदा छ। अस्ति जुन यो चिम लगाउनुभन्दा अगाडि त्यतिखेर कालो अलकत्र भुइँमै नै गाडीमा त्यतिखेर पोल्थ्यो। त्यतिखेर हामीलाई धेरै असर परेको थियो। त्यसको गनाउने वा आउने अनि त्यहाँ छाती दुख्ने जस्तो चाहिँ भएको थियो। स्वयं मलाई नै अनि त्यहाँदेखि अरूलाई पनि भएको थियो। अरू हुनेहरूले उहाँले के भन्नुभयो भने नि, यो चाहिँ बन्द गरौँ न, यति साह्रो गनाएको छैन तपाईँहरूले बहिनी भन्दै सोध्नुभयो। अरू दिदीहरूले पनि गनाउनु त गनाएको, यो हामीले बन्द गरौँ न भन्दै भन्नु। अब हामीले एकजना भनेकोले मान्नुहुन्न, उहाँले त्यत्रोजना छन् कसरी भन्दैन भन्यौँ। जुन भने बिहान पनि थिएन, बेलुका दिउँसो चाहिँ एकदम गनाउँथ्यो। जुन पानी पर्दाखेरि चाहिँ त्यो चाहिँ गनाउँदैन थियो होइन। दिउँसो चाहिँ जतिखेर घाम चर्किन्छ त्यतिखेर, अनि अर्को हावा चल्दाखेरि त अनि हावाले यतै उँभो कता ल्याउँथ्यो, हावा नचल्दाखेरि चाहिँ हामीले सिधै नै हाम्रै बस्तीमा सबभन्दा छेउको मै थिएँ र हाम्रैमा सबभन्दा धेरै चाहिँ गनाउँथ्यो। त्यहाँ छेउमा हेर्नु आउनु त अनि रमाइलो लाग्छ यो फ्याक्ट्री, तर यस्तो यो अलकत्र परेकोले यसले धेरै गनाउँछ भन्दैन भन्ने धेरैले मलाई गरे, तर मैले एकजना के भन्न सकेर मैले तर एकदम सासको लागि चाहिँ यो हुने, किनकि वाकवाकी लाग्ने नि, त्यहाँदेखि एकदम यो घाँटीमा चाहिँ नि केही खाएर त्यो टिम्बुर जस्तो खाएर कि घाँटीमा अड्किन्छ नि, हो त्यस्तै लाग्ने। त्यस्तै हुने र छाती चाहिँ पोलिरहने, अझै पनि राम्ररी निको चाहिँ भएको छैन, छाती पोलिरहेको छ, तर अचेल त धेरै भयो चलाउनु भएको छैन।
मुनाल कालाखेती, रुद्र निरौला र शारदा ढकालको संयुक्त लगानीमा रहेको उद्योगले सुरुवातमा होम पाइप, पोल लगायतका सामग्री मात्र उत्पादन गर्ने भनेर स्थानीयलाई जानकारी गराएका थिए। तर अहिले अलकत्र समेत उत्पादन गर्न थालेको हो। आन्दोलन गरिरहँदा पनि गाउँलेको आँखा छलेर राति राति अलकत्र उत्पादन गर्ने गरेको स्थानीय बताउँछन्। उद्योगले यसरी स्थानीयलाई झुक्काएर अलकत्र उत्पादन गर्न थालेपछि स्थानीयले उद्योग बन्द गर्न दबाब दिँदै आएका थिए। तर सञ्चालकले उत्पादन बन्द गर्न आग्रह गरेकै कारण घर घरमा प्रहरी पठाएपछि स्थानीय झनै आक्रोशित भएका हुन्। यता सञ्चालक शारदा ढकालले भने उद्योगको सुरक्षाको लागि प्रहरीको सहयोग लिएको, तर स्थानीयको घर घरमा प्रहरी नपठाएको दावी गरेका छन्। स्थानीय बासिन्दा, जनप्रतिनिधि तथा सञ्चारकर्मीको समेत उपस्थिति रहेको बेलामा उनले भने, स्थानीयले अवरोध गरेपछि हामीले उद्योगको सुरक्षाका लागि मात्र प्रहरीसँग अनुरोध गरेका थियौँ, घर घरमा भने प्रहरी पठाएको होइनौँ। तर स्थानीयले भने उद्योग सञ्चालकले घर घरमा प्रहरी पठाएर धम्क्याएको समेत आरोप लगाएका छन्। आफूलाई अलकत्र उत्पादन गर्ने जानकारी नभएको र स्थानीयको सहमति भए मात्र सञ्चालकले कम्पनी रेजिस्टर कार्यालयद्वारा वातावरणीय मापदण्ड पूरा गरेर मात्र दर्ता प्रमाणपत्र दिने, उद्योग दर्ताका लागि प्रक्रिया मात्र अघि बढाइदिन अनुरोध गरेपछि वार्ड कार्यालय मार्फत प्रक्रिया अगाडि बढाउन सिफारिस दिएको सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष जीवन राई बताउँछन्। अध्यक्ष राई भन्छन्, म सधैँ जनताकै पक्षमा छु। उद्योगले स्थानीयको स्वास्थ्यमा प्रतिकूल असर पार्ने काम गर्न पाउँदैन। यदि यस्तो भए अलकत्र उत्पादन कार्य सधैँको लागि बन्द हुनुपर्छ। अध्यक्ष राईका अनुसार स्थानीय र उद्योग बीचको विवादको कारण अहिलेलाई अलकत्र उत्पादन रोकिएको छ।
अहिले यो जुन प्लान्टसँग सम्बन्धित विवाद आयो, यो प्लान्ट स्थापना हुँदैछ भन्ने समयदेखि यहाँ जनताको चाहिँ एक खालको चाहिँ जिज्ञासा आयो। यहाँ उद्योग स्थापना हुँदैछ, यसले के के उत्पादन गर्छ अनि हामी सरोकारवालालाई चाहिँ के के असर गर्छ भन्ने जिज्ञासा आइसकेपछि हामीले यहीँ बसेर एक खालको छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले यो अस्पालको कुरो गर्नुभएको थिएन है, अन्य उद्योगको कुरा गर्नुभएको थियो। पछि चाहिँ अब अस्पालको पनि कुरो आयो। अस्पालमा चाहिँ अलकत्र पोल्न थालेपछि त्यसको दुर्गन्धले, त्यसको प्रदूषणले चाहिँ यहाँ धेरै समस्या चाहिँ निम्ति आयो। हामी सुत्न सकेनौँ, बस्न सकेनौँ, गनायो, यसले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ असर गर्ने भयो भन्ने कुरो आएपछि फेरि हामी चाहिँ छलफलमा बस्यौँ। छलफलमा बसेपछि हाम्रो शारदाजीले, उद्योग सञ्चालकजीले यो उद्योग सञ्चालनमा प्रतिनिधिमूलक हिसाबले चाहिँ बसौँ, उद्योग सञ्चालन गरौँ। उद्योग सञ्चालन गर्दाखेरि त्यसबाट चाहिँ आउने प्रदूषण के के हो, कति मात्राको हो, यसले चाहिँ साँच्चै जनस्वास्थ्यमा असर गर्ने नै खालको रहेछ भने यसलाई चाहिँ म विस्थापित गर्छु भनेर भन्नुभएको थियो। अनि त्यो अनुसार चाहिँ उहाँले फेरि त्यो उद्योग सञ्चालन गर्ने बेलामा बोलाउनु होला, यसको विशेषज्ञ सहितको चाहिँ टिम बस्ला, हामीलाई पनि खबर आउला, अनि विशेषज्ञसँग बसेर चाहिँ यो विषयमा चाहिँ अलिकति बृहत छलफल होला भन्ने हिसाबले मैले सम्झेको थिएँ। अनि त्यो भइसकेपछि फेरि हिजो अस्ति चाहिँ अस्पाल सञ्चालन गर्नुभएछ। अस्पाल सञ्चालन गर्दाखेरि बस्न नसकिने खालको चाहिँ गन्ध, दुर्गन्ध भएपछि उहाँहरूले फेरि चाहिँ समस्या राख्नुभयो र आजको भेला त्यसैको चाहिँ प्रतिफलको रूपमा लिनुपर्छ। उहाँहरू बस्न सक्नु भएन। उहाँहरू चाहिँ घरमा बस्दाखेरि पनि चाहिँ आँखा पोल्ने, नाक पोल्ने, चाहिँ वाक वाक आउने, दुर्गन्धले वाक वाक आउने भएपछि उहाँहरू चाहिँ उद्योगमा जानुभएछ बन्द गर्नु भनेर। अनि उहाँहरू उद्योगमा बन्द गर्नु भनेर चाहिँ जानु भएपछि मेरो उद्योगको सुरक्षाको लागि भनेर उहाँले चाहिँ प्रहरी पठाउनु भएछ। मलाई त्यो कुरो चाहिँ बेलुका मात्रै जानकारी भयो। अनि उहाँहरू उद्योगबाट फर्किसकेको अवस्थाले हो या चाहिँ के हो, प्रहरीले उहाँलाई चाहिँ सम्बन्धित उद्योगमा भेट्यो कि भेटेन, प्रहरी चाहिँ फेरि को को जानुभएको थियो अनि फल्ना फल्ना जानुभएको थियो उद्योगमा भनेपछि प्रहरी चाहिँ फेरि उहाँहरूको घर घरमा आएछ र तपाईँहरू किन जानुभयो, तपाईँहरू जान पाउनुहुन्न त्यहाँ भन्ने कुरो गरेपछि उहाँहरूले चाहिँ फेरि अर्को असन्तुष्टि राख्नुभयो। अनि अहिले यो छलफलमा शारदा भाइलाई भनियो, तपाईँले यही अवस्थामा अथवा चाहिँ यसलाई चाहिँ सुधार गर्दाखेरि पनि त्यो दुर्गन्ध अथवा प्रदूषण जिरोमा त जाँदैन होइन, जिरोमा नजाने अवस्थामा उहाँले चाहिँ सञ्चालन गर्दाखेरि आनन्दसँग ढुक्कसँग उद्योगपतिले चाहिँ उद्योग सञ्चालन भएपछि चाहिँ कम्तीमा सबैको माया प्रेम पाउनुपर्छ, प्रेमपूर्वक वातावरण बनाउनुपर्छ, सहयोगको अवस्था सिर्जना गर्नुपर्छ होइन। त्यो सहयोगको अवस्था चाहिँ स्थानीयवासी, स्थानीय जनता जो नजिक हुनुहुन्छ उहाँहरूको सहयोग पाउने अवस्था चाहिँ देखिएन। अस्पाल सञ्चालन गर्छौँ भन्ने कुरो हामीलाई पनि प्रश्न छैन है। उद्योग दर्ता गर्दाखेरि उद्योग दर्ताको प्रक्रियामा जब उहाँले चाहिँ हामीसँग वडा कार्यालयमा सिफारिस माग्नुभयो, यो हामी स्थलगत सरजमिन पठाउँछौँ, स्थलगत सरजमिन पठाएर वरिपरिका चाहिँ जनसमुदायले चाहिँ जो सरोकार राख्नुहुन्छ, नजिक हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई कुनै असर छैन, यो उद्योग सञ्चालन गर्दाखेरि हुन्छ भनेर सरजमिनमा भन्नुहुन्छ, हामी सिफारिस गर्छौँ। यदि उहाँहरूले चाहिँ होइन यो यहाँ राख्नु हुँदैन, यहाँ सञ्चालन गर्नु हुँदैन भनेर स्थलगत सरजमिनमा चाहिँ विरुद्धमा बोल्नुभयो भने हामी सिफारिस गर्दैनौँ भनेर मैले कुरो राखेँ। उद्योग दर्ताको लागि प्रक्रिया अगाडि बढाइदिनका लागि सिफारिस आएको थियो।
भनेपछि त्यो रजिस्टर कार्यालयमा दर्ताको प्रक्रियाको लागि
हो, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ताको लागि हामीले चाहिँ स्थानीय वडाले चाहिँ सिफारिस गर्नुपर्ने। उहाँहरूले अहिलेसम्म पनि मैले सोद्धाखेरि उहाँहरूले यो अस्पाल सञ्चालन हुन्छ भनिकन चाहिँ सही गर्नु भएको छैन है। अरू नै उद्योग सञ्चालन हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले सही गर्नुभएको भन्ने बुझेको छु मैले है। र अहिले पनि उहाँहरूले विरोध गर्दाखेरि अस्पाल बाहेक अरू चाहिँ ह्युम पाइप बनाउँछौ, विद्युतको पोल बनाउँछौ, टाइल बनाउँछौ, के के बनाउँछौ चलाऊ, तर अस्पाल चाहिँ चलाउन पाइँदैन भन्ने विरोध मात्रै उहाँहरूको र अस्पाल सञ्चालन हुन्छ भन्ने कुराको चाहिँ जानकारी नभइकन उहाँहरूले सही गर्नुभएको बुझेको छु। जसले सही गर्नुभयो उहाँहरूले त्यसरी बुझेको छ।
अस्पतालको केसमा चाहिँ झुकिएको होइन त?
अस्पालको केसमा चाहिँ उहाँहरू झुकिने भएको हो। उहाँहरूको
वार्ड कार्यालय चाहिँ झुकिएको झुकिएन?
वडा कार्यालयको चाहिँ मैले के के सञ्चालन गर्ने भन्ने कुरा त्यो मेरो जानकारीमा पनि छैन।
अब चासोको विषय
अस्पाल सञ्चालन हुन्छ भन्ने कुरो जानकारी छैन। र हामीले वडा कार्यालयबाट सानो चाहिँ एउटा दोकान दर्ता गर्दाखेरि एउटा चाहिँ कुखुरा फारम, बाख्रा फारम, गाई फारम, त्यो चाहिँ फारम दर्ता गर्दाखेरि पनि हामी चाहिँ वडा कार्यालयबाट सिफारिस गरेर पठाउँछौँ। र चिया दोकान, यद्यपि चिया दोकान सञ्चालन गर्दाखेरि पनि त्यो चाहिँ व्यवसाय दर्ता गर्दाखेरि चाहिँ वडा कार्यालयको सरजमिन आउँछ। सरजमिन आएर चाहिँ सरजमिनले चाहिँ यो ठिक छ भनेपछि बल्ल दर्ता हुन्छ। मैले सिफारिस गर्दाखेरि चाहिँ त्यो सिफारिस मैले रोकेँ। म यो स्थलगत सरजमिन नगरिकन म सिफारिस गर्दिनँ भने। अब शारदा भाइ आफै आउनुभयो। त्यस पछाडि शारदा भाइ आएपछि दाइ यो चाहिँ वडा कार्यालयले दर्ता गर्ने पनि होइन, नगरपालिकाले दर्ता गर्ने पनि होइन, यो कम्पनी रजिस्ट्रारको कार्यालय ललितपुरले दर्ता गर्ने हो। हजुरले खालि चाहिँ दर्ता प्रक्रिया अगाडि बढाइदिनु भनेर सिफारिस गर्ने हो। र दर्ता प्रक्रिया अगाडि बढाइदिनु भनेर भनेपछि उसले चाहिँ वातावरणीय अध्ययन गर्छ, यहाँ चाहिँ आउँछ, सरजमिन गर्छ, के के गर्छ, त्यो चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयले गर्छ। तपाईँले खालि चाहिँ सिफारिस गरिदिने हो भनेपछि ल ठिक छ। त्यसरी कम्पनी रजिस्ट्रारको कार्यालयले वातावरणीय अध्ययन गर्छ, यहाँ चाहिँ स्थलगत सरजमिन गर्छ अनि मात्रै दर्ता गरिदिन्छ भने ठिक छ भनेर मैले सिफारिस गरिदिएँ। र त्यो कम्पनी रजिस्ट्रारको कार्यालयले दर्ता गरिदियो भनेर मैले चाहिँ मलाई उहाँहरूले चाहिँ भन्नु पनि भएन। एकैचोटि उद्योग सञ्चालन भएपछि यहाँबाट विरोध भएपछि मैले थाहा पाएँ।
उद्योग सञ्चालक शारदा ढकालको भने वातावरणीय प्रदूषणको मापदण्ड पूरा गरेको दावी रहेको छ। ढकालले स्थानीयसँगको सरसल्लाह गरेरै काम सुरु गरेको बताउँछन्, तर ढकालको दावी झुटो ठहरिएको छ। स्थानीयको अनुसार अलकत्र उत्पादनबारे केही जानकारी नभएको र अहिलेसम्म वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने काम नभएको पाइएको छ। ढकालको मत स्थानीयको भन्दा विपरीत रहेको छ। उनले वातावरणीय प्रदूषण नहुने दावी गर्दै आएका छन्। वातावरणीय प्रदूषण हुन नदिन भारतबाट नयाँ प्लान्ट झिकाएको पनि ढकालले जनाएका छन्। प्राविधिकले नयाँ प्लान्टको परीक्षण गर्दा पनि स्थानीयको स्वास्थ्यमा असर गर्ने देखिएमा प्लान्ट अन्यत्र सार्न तयार रहेको ढकालले बताएका छन्। स्थानीय भने अलकत्र उत्पादन गर्न दिने पक्षमा छैनन्।
उता बिदा दिनुभयो। तेरी बिदाले मात्रै आउँछ, तेरी आमा मात्रै आउँछ।
जिम्मा चाहिँ लिनुपर्छ, कसले लिने हो जिम्मा लिनुपर्छ है।
जतिखेर मेरै मात्रै चेना लाग्छ, जतिखेर मेरै मात्रै चेना लाग्छ।
हेर्नु है,
तपाईँले बाह्र सुत्ने कुरा नजोड्नुहोस्।
भ्याउँछ हामी।
उहाँहरूको खर्च नगर्नुहोस्। मैले 10 पल्ट भने तेरी आमा मात्रै अगाडि सर्छे, तेरी आमालाई बुझा भने मेरा छोरालाई हस्तक्षेप गर्ने ऊ जुत्ता पुलिस पठाउने के मेरा स्वास्थ्यलाई मात्रै।
पूर्वाञ्चल कन्स्ट्रक्सन मेटेरियल इन्डस्ट्रिज प्राली।
भयो। त्यसको ओनर तपाईँ नै हुनुहुन्छ है?
अनर म अनर मध्येको म एकजना हो।
ओनर मध्येकै एकजना।
हजुर, हामी अहिले तिनजना छौँ।
कतिजना हुनुहुन्छ पार्टनरमा? तिनजना। अहिले फ्याक्ट्रीले के के काम गरिरहेको छ, के के उत्पादन गरिरहेको छ, के प्रयोजनमा यो दर्ता भयो?
होइन, हाम्रो के भन्दाखेरि अब यो कन्स्ट्रक्सन मेटेरियल जति पनि छ त्यो कन्स्ट्रक्सन मेटेरियल प्रोडक्ट गर्ने इन्डस्ट्रिज राखेको हो होइन। अब त्यसमा के भन्दाखेरि अब आरएमसी, होम पाइप, टाइल्स र के भन्दाखेरि अस्फाल्ट हाम्रो योजना हो चारवटा, जो चाहिँ कन्स्ट्रक्सनलाई सहयोग हुनको लागि हामीले चाहिँ के भन्दाखेरि त्यो मेटेरियल उत्पादन।
तपाईँहरूले उत्पादन गरिराख्दाखेरि नि, यो फ्याक्ट्री सञ्चालन गरिरहँदाखेरि अब स्थानीयसँगको एउटा विवादास्पद सम्बन्ध रह्यो होइन, अथवा विवाद सिर्जना भयो, विशेष गरी अस्पलको विषयलाई लिएर एउटा विवाद चाहिँ चर्चाको उत्कर्षमै पुगेको छ होइन। अब यो भइरहँदाखेरि यो फ्याक्ट्री यहाँ चाहिँ दर्ता गरिसकेपछि, रेजिस्टर कम्पनी कार्यालयदेखि दर्ता गरिसकेपछि, काठमाडौँदेखि तपाईँको कम्पनी यहाँ आइसके पछाडि, ठेगानासहित यहाँ आइसके पछाडि यहाँ फिजिबिलिटीको हिसाबले यहाँ कतिको उपयुक्त छ, इन्भाइरोमेन्टलाई कतिको असर पुग्छ, स्थानीय जनतालाई मैले यहाँ सञ्चालन गर्दै गरेको यो प्रकृतिको फ्याक्ट्रीले कतिको लाभ हुन्छ, कतिको हानि पुग्छ भन्ने विषयमा चाहिँ सर्जुमेन्ट अथवा परामर्श लिने कार्य चाहिँ गर्नुभएको थियो कि थिएन अगाडि?
अब अगाडि सर्जिमिन त गरेकै हो होइन। अब व्यापक रूपले हामीले परामर्शमा चाहिँ हामी व्यापक रूपले चाहिँ गएको छैनौँ होइन। अब के भन्दाखेरि यो उद्योगलाई जसरी हामीले ल्याएको छौँ त्यसरी इन्भाइरोमेन्टली इफेक्ट पर्छ भनेर चाहिँ तपाईँको त्यस्तो खालको उद्योग अन्तर्गतको उद्योगमा चाहिँ पर्ने खालको होइन होइन। अब अहिले जुन अस्फाल्ट पनि हामीले ल्याएको प्लान्ट त्यसलाई के भन्दाखेरि पोल्युसन जस्तो कार्बन र त्यहाँ आउने डस्ट त्यसलाई चाहिँ प्युरिफाई गरेर मात्रै त्यो चाहिँ धुवाँ निस्किन्छ होइन। हामीले एउटा अहिले भनेको जस्तो के भन्दाखेरि स्थानीय त्यो गरेको पनि अगाडि गरेको पनि हो होइन, छलफलमा
अनि तपाईँले यति मात्रै भनिदिनु न, सर्जुमेन्टमा उहाँहरूसँगको संलग्नता अथवा उहाँहरूलाई प्रष्ट रूपमा यो कुरा चाहिँ भन्नुभएको थियो कि थिएन?
भन्नुभएको छ,
अनि तपाईँले चाहिँ जस्तो कि अहिले जुन अलकत्र उत्पादन भइरहेछ, असफल उत्पादन भइरहेछ, यो उत्पादन गरिरहँदाखेरि योभन्दा अगाडि चाहिँ सर्जुमेन्टमा यो कुरा चाहिँ यहाँका स्थानीयहरूलाई जानकारी गराउनु भएको थियो कि थिएन त?
गरेको छ।
अनि उहाँहरूले यो असफल उत्पादन गर्नुहुन्छ, गरिरहँदाखेरि यसले चाहिँ कमसेकम तपाईँको न्यूनतम आँखा पोलिदिन्छ, यसले चाहिँ स्वास्थ्यमा चाहिँ केही न केही सामान्य हानि पुर्याउँछ भन्ने कुराको जानकारी चाहिँ उहाँहरूलाई गराउनु भयो गराउनु भएन?
अब यो चाहिँ हामीलाई पनि नयाँ प्र्याक्टिस हो होइन। अब यसले के भन्दाखेरि पोल्युसन रहितै अस्फाल्ट अब पोल्युसन
नयाँ प्र्याक्टिस भइरहँदाखेरि मैले भन्नु खोजेको
हामी छरछिमेकी हामीलाई जानकारी छैन, केही भनेको छैन।
रहित भनेरै ल्याएको हो होइन। के भन्दाखेरि अब यसले धुवाँले आँखा पोल्छ, अब त गन्ध आउँछ होइन। अब हामीले यो हेरिरहेका छौँ, अब हामीले चाहिँ त्यस्तो कुरोहरू अब छेउछाउमा पाएको छैनौँ होइन।
तपाईँको फ्याक्ट्रीको यो पोल्युसन रहित मैले चाहिँ उत्पादन गर्छु भन्ने कुरा आधिकारिक प्रमाण के छ?
त हामीले मेसिन जुन ल्याएको छौँ नि पोल्युसन रहित भनेको अब जिरो नै पोल्युसन रहित त हुँदैन होइन। तर के भन्दाखेरि अब यसको जुन एउटा क्राइटेरिया हो होइन, पोल्युसनको एउटा क्राइटेरिया हो, त्यसलाई मिट गर्ने गरी हामीले ल्याएको हो।
मलाई भनिदिनुहोस् त, क्राइटेरिया के रहेको छ?
अब क्राइटेरिया भनेको जस्तो के भन्दाखेरि कार्बन भयो होइन, त्यसमा जाने डस्ट भयो होइन, त्यसलाई चाहिँ हामीले प्युरिफाई गरेर पठाएको छौँ। कार्बन र डस्ट चाहिँ जाँदैन होइन, प्युरिफाई भइरहेछ।
अहिले प्युरिफाई भइरहेको छ त तपाईँको?
अहिले पनि हामीले चलाएर हेऱ्यौँ भने देख्छौँ।
यसको प्रमाण के छ? कागज छ, प्रमाण छ तपाईँसँग?
हजुर त्यो होइन, त्यो त हामीले भर्खर स्टार्ट गरेको 15 दिन मात्रै भएको छ।
विवाद कसरी सुरु भयो त? त्यसो भने उहाँहरूको आँखा कसरी पोल्यो त स्थानीयहरूको?
त्यो त होइन, त्यो भएको कारणले गर्दाखेरि त्यो उहाँहरूको गुनासो आएको कारणले हामीले प्राविधिक बोलाएर, सम्बन्धित कम्पनीको प्राविधिक बोलाएर हामीले देखाएर होइन, त्यसमा यदि केही सुधार गर्नुपर्ने छ भने अर्को स्टेप चाल्दैछौँ होइन। हामीले के भन्दाखेरि सञ्चालन गरेर एकचोटि हेरौँ न त धुवाँ कतै निस्किँदो रहेछ, कसरी असर गर्दो रहेछ, एकचोटि हेरौँ।
जनताले एकचोटि असर गरेर हेरौँ, अनि त्यसपछि असर पुग्यो भने चाहिँ फेरि स्वास्थ्यमा ख्याल गरेर फ्याक्ट्रीलाई परिमार्जन गरौँ भन्ने हो तपाईँको?
होइन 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 होइन, यस्तो फ्याक्ट्री त हेर्नुहोस् धेरै ठाउँ लागेको छ होइन। के भन्दाखेरि हामीले लगाएको पनि तपाईँको के भन्दाखेरि यो नौलो कुरो होइन, नयाँ कुरो चाहिँ ल्याएको होइन होइन। अब के भन्दाखेरि हेर्ने हो भने तपाईँको के भन्दाखेरि यहीँ पनि लोकल हेर्ने हो भने धेरै बस्ती भएको ठाउँमा छ होइन। तर के भन्दाखेरि यहाँ इस्यु उठ्यो
तपाईँले अरूले चाहिँ हानि पुऱ्याउँदाखेरि, अरूले ज्यान मार्दाखेरि हामीले एकजनाको ज्यान मार्दा के हुन्छ भन्ने हेतु हो कि तपाईँको? होइन, यो चाहिँ यसमा चाहिँ कम्पनीको कतै न कतै कमजोरी छ, यसमा चाहिँ सुधार्नु पर्ने चाहिँ मेरो चाहिँ दायित्व हो भन्ने चाहिँ तपाईँको मनोविज्ञान हो।
होइन
यो दुईटा कुरामा स्पष्ट नभएको कुरा नि।
होइन होइन, त्यो भन्न खोजेको होइन। के भन्दाखेरि हामीले यदि पोल्युसन गर्छ कि गर्दैन, पोल्युसन कन्ट्रोल रहित ल्याएको हो, कन्ट्रोलको प्लान्ट ल्याएको हो होइन। सरले के भन्दाखेरि एकचोटि हेर्नु होला होइन। हामीले के भन्दाखेरि त्यो चाहिँ अलकत्रलाई भनेको हामीले त्यो प्लान्टभित्र छिर्छ क्या, भित्र छिरिसके पछाडि तपाईँको त्यो प्युरिफाई भएर जान्छ क्या, कार्बन जति चाहिँ क्या कालो क्या
तपाईँको प्लान्ट, अहिलेको प्लान्टले त प्युरिफाई गरेन नि त,
होइन, गर्छ, कहाँ गर्दैन, गरेर तपाईँको सेतो धुवाँ निस्किन्छ, कालो धुवाँ निस्किँदैन सर
खै त गरेन। त्यो त अघि भर्खर म यहीँ बसिरहेको थिएँ, त्यो मेसिन त आउनै बाँकी छ भन्नुहुँदै थियो, फेरि अहिले आइसक्यो भन्नुभयो।
होइन। त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। त्यसले पनि उहाँहरूलाई भएन भने पछाडि के भन्दाखेरि हामीले अर्को कुरो चाहिँ के भन्दाखेरि अरू सुधारको लागि चाहिँ हामीले टेक्निकल पार्टमा अरू सुधारको लागि चाहिँ प्राविधिकहरू बोलाएको
अब सञ्चालन गर्ने एउटा सहमति भयो भने स्थानीयसँग तपाईँको प्लान्ट कहिलेसम्म आइपुग्छ त? मेसिन कहिलेसम्म आइपुग्छ?
होइन। यो त मोटामोटी के भन्दाखेरि म्याक्सिमम् 15 दिन मैले कमिटमेन्टै गरेको छु। यदि सुधार पोल्युसन कन्ट्रोल गर्न सकिएन, सुधार गर्न सकिएन होइन, अब यसले जनतालाई असरै पर्यो, यहाँ भएको समाजलाई असरै पर्यो भने यो प्लान्टै हटाइदिन्छु भनेर मैले कमिटमेन्टै गरेको छु, सुरुमै गरेको कमिटमेन्ट हो।
ज्यान गए पनि अलकत्र उत्पादन गर्न नदिने स्थानीयहरू अभिव्यक्ति प्रकट गर्छन्। स्थानीय कृष्ण माया रिजाल भन्छन्, हामीलाई सुरुमा ढाँट्ने काम गरियो।
अब हाम्रो बालबालिका तथा यस ठाउँका दीर्घ रोगीहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने काम गर्न पाइँदैन। बरु हामी मर्न तयार छौँ, तर यो प्लान्ट चलाउन दिँदैनौँ।
पुलिस आएर उसको व्यक्तिगत रूपमा हुन्थ्यो नि, तर घर घरमा आउने काम थिएन नि पुलिसहरूको।
घर घरमा हामीलाई धम्काउन पुलिस पठाए। के धनीको मात्रै निसाफ हुन्छ? थोरै धनीको हामी छिमेकी हुन, हाम्रा बारीमा जानुहोस्, कालो अलकत्राको कस्तो गरेर चाहिँ मकैको पत्तामा भइराखेको छ। हाम्रा वस्तुले खाएनन् त्यो घाँस। हामीहरूले त खानु खुवाउनका लागि पालेका वस्तुहरू, उनीहरूका जस्तो उद्योगपति धनी हामी छौँ न। हामी गरिब गुरुबाले वस्तुहरू पालेर हामीले किसानवालाले गरेर खानुपर्छ। हामीले एकपल्ट रोकिदिनु भनेपछि रोकिदिनुपर्छ, पर्दैन त। हामी जनतालाई असर गरेर अब यो कृष्ण चापागाई हिजो बसेको थियो, उनले के भन्यो भने मैले दिदी मैले सहन सकिनँ, मैले मेरो स्वास्थ्यलाई सहन सकिनँ, मेरो आँखाले पनि हेर्न सकिनँ भनेर कृष्ण ऊ निक्लेर घरबाट हिँड्यो। के हामीले यहाँ ठट्टौली गरेको? अझै हेरौँ, के हामीहरूले चाहिँ के नाटक गरेको? हामीलाई असर नगरिकन हामीहरूले नाटक गरेको? एउटी रिजालले मात्रै दोषी छ, के अरूलाई असर गरेको छैन? हामी जनताकै हो त्यो पुलिस पनि। के हामीहरूले असर पनि खपिरहनु, पुलिसको धम्काइ पनि खाइरहनु, हाम्रा बारीमा बिगार पनि होइरहनु, हामी मान्छौँ? हाम्रा बच्चा यो पर स्वास्थ्यमा अहिले असर गरेर अहिले विराटनगर नानी लगेको छ, त्यो नानी कसले जिम्मा लिन्छ?
ठिकै छ
त्यो नानीलाई कसले दबाई गर्छ त्यो चाहिँ भनिदिनु पर्यो तपाईँहरूले। ल यो बहिनी खोकी खाची लागेर म मर्न आँट्यो भने यो बहिनी रुँदै कराउँदै आएको छन्। अर्को बहिनी यहाँ 3जना बहिनीहरू आएका छन्। त्यो धुवाँ जति फक्कै पर्तिर जान्छ, घर छेउमै छ। त राति पनि राति 4 बजीसम्म पोले भनेर यो बहिनी भनिरहेकी छन्। रातभरि पोलेको यो 12 बजी यो भाइले सुनिराखेको छ।
12 बजी सुरु गर्छ पोल्नु।
पनि बोल्नु भएको छ।
एक रात
राति उहाँहरूले होइन भन्नुभयो हाम्रा घरमा आएर राति उहाँ बहिनी भनिरहनु भएको
अस्ति जुन दिन
रिजालजीको
के रिजालीको मात्रै हो?
बिहान उ गरेको मिटिङ बसियो, त्यसको भोलिपल्ट चाहिँ राति उदेखि कति भने राति 9 बजीदेखि 4 बजीसम्म चाहिँ पोलेको है एक रात चाहिँ।
ल सोधिनुहोस् तपाईँहरूले, हामीलाई कति साह्रो हेपेको छ, हामी कति साह्रो
राति चलाएकै छैन।
चलायो होइन, त्यत्रो त्यहाँ थुपारेको ढुङ्गा टाढा थुपारेर चलायो, म मात्रै होइन, फेरि त्यहाँ सुन्ने छन् नि।
दबाईमा पेलाइमा परेका छौँ। कि जनता गोली हानेर मार्नुपर्छ कि यो बन्द गर्नै पर्छ, हामी मान्नेवाला छौँ।
कल गरेको
भन्नुहोस्, तपाईँहरूलाई गनाउँछ भने गनाउँछ भन्नुहोस्, गनाउँदैन गनाउँछ। मलाई पक्राएर लगेर के गर्नुहुन्छ?
कि हामीलाई मार्नुपर्छ कि त्यो निकाल्नै पर्छ।
मलाई धम्क्याएर के गर्नुहुन्छ? उहाँले गोली हानेर हामी जनता कि मार्नुपर्छ, त्यो बन्द गर्नुपर्छ कि?
नभए त हामी चुप लाएर त बस्छौँ नि त। त्यहाँ जग्गा भोलि त्यहाँ घर बनाएर बस्नु कि नबस्नु? मेरो त्यहाँ घर।
साथै केहीले भने सरकारी जग्गा अतिक्रमण गरेर उद्योग चलाएको आरोप लगाउँदै उक्त स्थानमा उद्योग चलाउन दिन नहुने समेत बताउँदै आएका छन्। उद्योग सञ्चालन हुँदै आएको 2.5 बिघा मध्ये अधिकांश क्षेत्रफल अहिले नै रहेको छ। उद्योगसँगै सिमाना जोडिएका स्थानीयले भने उद्योगले अलकत्राका सामग्रीहरू जताततै फाल्ने गरेको, यतिसम्म कि शौचालय समेत अर्कैको जग्गामा जोडेर बनाएको आरोप लगाएका छन्। स्थानीय चित्रकला लिम्बूले सञ्चालक सहभागी भएकै भेलामा आक्रोश व्यक्त गर्दै भनिन्, सहरमा घर बनाउँदा त केही फिट जग्गा छाडेर बनाउनु पर्छ, तर चर्फी पनि जोडिएर बनाएको छ। सामग्रीहरू जताततै फालिएको छ। उनले ती सबै सामग्री चाँडै हटाउन समेत आग्रह गरिन्।
सुकै सामान पनि लगेर मेरो साथमा टाँसाएको छ। सहर बजारमा घर बनाउँदा झ्याल राख्न पाइँदैन भने तपाईँले मलाई के गर्नुभएको? तपाईँको त्यो सबै मिसिनको सामान जति मेरो साथमा किन टसाउनु भयो?
यो सबै सम्पत्तिको धनास देखाएको
त्यो सबै हटाउनु पाउनु पर्नुपर्छ तपाईँलाई। अनि त्यो सबै टसाएको छ, जे फ्यालो मेरो बारी फ्यालो, बार सबै टसाएको छ। जति पनि फ्याक्ट्रीको सामान छ सबै त्यहीँ टसाएर राखिदिनु भएको छ।
तिम्रो र हाम्रो त यस्तो छ नि त, हाम्रो
अब हामीले यो अन्याय अत्याचार भयो, यो चाहिँ निकालिदिनु पर्यो। यो के अरे अलकत्र पोल्नै पाउनुहुन्न तपाईँले त्यहाँ।
स्थानीय सन्तोष लिङदेन सञ्चालकले उद्योग सञ्चालन गर्नु पूर्व वातावरण असर सम्बन्धी सर्वे गर्नुपर्नेमा उक्त काम नगरी हचुवाका भरमा उत्पादन सुरु गरेको बताउँछन्। साथै लिम्बूले उद्योग सञ्चालकले स्थानीयलाई ढाँटेको समेत आरोप लगाउँदै प्रहरी प्रशासनले समेत स्थानीयलाई सहयोग नगरेकोमा उनको गुनासो रहेको छ।
यहाँ चाहिँ अब यो उद्योगिक खोल्नुभन्दा अगाडि चाहिँ यहाँ सर्वे गर्दाखेरि त्यहाँको साथसाथीहरूलाई छरछिमेकलाई चाहिँ यसले कुनै असर गर्दैन, यो चाहिँ अब यस्तो अस्पल होइन, धुवाँ धुलो फाल्दैन, भोलि फालेको खण्डमा चाहिँ हामी हटाउँछौँ भनेर चाहिँ त्यहाँका साथीहरूलाई छरछिमेकलाई चाहिँ त्यसरी भ्रममा पारेर सही गराएछन्।
ढाँटियो भन्ने हो यहाँको, होइन त?
ढाँटिएछ, यसरी यो अलकत्र पोल्ने होइन, यहाँ चाहिँ होमपाइप फ्याक्ट्री खोल्ने हो भन्ने कुरो चाहिँ टाइल फ्याक्ट्री खोल्ने भनेर चाहिँ उनीहरूलाई त्यसरी चाहिँ भनेर सही गराएछन्। मैले प्रत्यक्ष उहाँहरूलाई चाहिँ बुझ्दाखेरि त्यो कुरो उहाँहरूको मुखैबाट मैले सुनेँ।
अस्पाल प्लान्ट विरुद्ध आन्दोलित दुर्गा टोल विकास संस्थाले उद्योग सञ्चालक ढकाल तथा वार्डाध्यक्ष राईको उपस्थितिमा स्थानीयको भेलाद्वारा स्वास्थ्यमा खेलवाड गर्न नपाइने भन्दै अलकत्र उत्पादन बन्द गर्नुपर्ने निर्णय गरेको छ।
हजुर, हामीलाई त्यो थाहा थिएन, बिल्कुलै झुक्क्याइएको हो। यो चाहिँ त्यस्तो हामीसँग उहाँहरूले सहमति अधिकार लिएको नि होइन। मलाई चाहिँ खालि त्यो 4 किल्लामा सही गराएको, त्यहाँदेखि पत्र केही पनि होइन। अनि पछाडि अब उद्योग सञ्चालन जम्मा एउटा आरएमसी अर्को होम पाइप फ्याक्ट्री बनाउने भनेर उहाँहरूको कुरो छ, त्यसमा त्यो दुईवटा चलेको छैन। अनि अहिले चाहिँ त्यो अलकत्राको फ्याक्ट्री चाहिँ चलेको छ। त्यसैले हामीलाई सबभन्दा साह्रो असर पारेको हो। त्यहाँ त्यो एरियामा ठ्याक्कै त्यसको दक्षिणपट्टि मेरो जग्गा पर्छ, त्यसपछि अरू अरू साथीहरूको पर्छ। त्यहाँ त्यो चलेको बेलामा त्यो धुवाको मुस्लो यस्तो जान्छ, त्यो धुवाको मुस्लो उहाँहरूले सेतो भने पनि त्यसको पारिपट्टि देखिँदैन। जस्तै हिउँदोमा चाहिँ कुहिरो उसो लाग्दाखेरि पल्लोपट्टि देखिँदैन, त्यस्तै गरी त्यो उहाँको त्यो धुवाको पल्युसन पल्लोपट्टि देखिँदैन, त्यसरी चाहिँ छरिएर आउँछ। त्यसले गर्दाखेरि सास फेर्न, त्यो आँखा पोल्न नसकेर त्यस ठाउँबाट हामीले चाहिँ हटेर टाढा जानुपर्ने हुन्छ। अब हाम्रो एकछिनमा व्यक्ति त टाढा जाउँला, तर हाम्रो घर त त्यहीँ हो, हामीले त त्यहीँ बसेर गुजारा चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरै नै यसले चाहिँ यो प्रदूषणको मारमा हामी परेको छौँ सर।
आजको निर्णय चाहिँ के गरियो भन्दाखेरि नि सुन्दर हरैचन नगरपालिका वार्ड नम्बर 6 दुर्गा मन्दिर टोल विकास संस्था भित्रमा खोलिएको अस्पाल अलकत्र पोल्ने मेसिनबाट निस्किएको प्रदूषणयुक्त धुवाले जनस्वास्थ्यमा पारेको गम्भीर असर र शून्यमा झार्नुपर्छ र जनताको जनस्वास्थ्यमा प्रतिकूल असर हुनु हुँदैन भन्ने जनगुनासोलाई सम्बन्धित सरोकारवाला निकायले ध्यान दिन अति आवश्यक छ। साथै यथाशीघ्र फ्याक्ट्री बन्द गर्नुपर्छ।